भन्ने बित्तिकै यो एउटा देश, एउटा स्थान, एउटा क्षेत्रसँग सम्बन्धित हुँदैन। जलवायु परिवर्तन अहिले विश्वमा एउटा चाहिँ समस्याको विषयवस्तु बनेको छ। वास्तवमा यो पनि हामी मानवकै कारणले हो। हामीमा भएको चाहिँ जुन विकासको उतार चढावको कारणले गर्दा अथवा हामी बढीभन्दा बढी चाहिँ दिगो विकासको सट्टा विकास मात्रै गर्ने जुन लक्ष्य हामीले लिएको छौँ धेरै देशहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले वातावरण संरक्षणको विषयवस्तु कमजोर भएको कारणले गर्दाखेरि आज जलवायु परिवर्तनको असर हरेक देशमा परेको छ। यहाँले कुरा गर्नुभयो काठमाडौँमा पनि बाढी पहिरोको कारणले गर्दाखेरि अथवा चाहिँ बाढीको कारणले गर्दा धनजनको क्षति भयो। यस्तो अवस्था त नेपालमा मात्रै होइन, विश्वमै भएको छ जलवायु परिवर्तनले कारणले। किन भन्दाखेरि जब जलवायु परिवर्तनको असरहरू चाहिँ पर्दै जान्छ त्यतिखेर सरकारहरू चाहिँ यसलाई न्यूनीकरण गर्नुपर्छ, यसमा लगानी गर्नुपर्छ भन्छ विश्वका सरकारहरू। जस्तै नेपाल पनि त्यसमा काम गर्नुपर्छ भन्छ। किन जलवायु परिवर्तनको प्रत्यक्ष असर भोग्ने चाहिँ नेपाल हो। तर नेपालमा जुन नेपाल देश आफैले कन्ट्रिब्युसन चाहिँ गरेको चाहिँ छैन त्यसरी, तर विश्वको देशहरूले त गरेको छ नि। त्यस कारणले विश्वको देशहरूले गरेको जुन अनियन्त्रित विकासको कारणले र अनियन्त्रित खनिज जुन पदार्थ छ उत्पादन पनि र प्रयोग पनि दुइटै गरेको कारणले गर्दाखेरि वायुमण्डलमा चाहिँ तापक्रमहरू चाहिँ बढेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पानी नपर्ने बेलामा पानी पर्छ, बाढी नआउने बेलामा बाढी आउँछ, घाम नलाग्ने बेलामा टन्टलापुर घाम लाग्छ। आज हामी काठमाडौँमा चाहिँ 25-26 डिग्री हुँदाखेरि गर्मी भयो भन्ने मान्छे आज हामीले चाहिँ 32 डिग्री 37 डिग्री चाहिँ अहिले भइरहेको छ। अब यही कुरो चाहिँ अब 5 वर्षभित्रमा चाहिँ 40 डिग्री पनि पुग्न सक्छ। यो अवस्था त के छ भने अब सरकारले गर्ने कुरा त विश्वको सरकारले नै यसलाई नियन्त्रण गर्नुपर्छ, तर नेपाल सरकारले पनि आफ्नो जनतालाई कसरी त्यसलाई चाहिँ त्यो विषयसँग लड्ने। हिजो हामी 25 डिग्रीमा चाहिँ बस्न सक्षम थियौँ भने अब 37 डिग्रीमा बस्नको लागि पनि हामी तयार हुनुपर्छ। यो कुराको चाहिँ जानकारी पनि र यसलाई न्यूनीकरण गर्नको लागि नेपालले लिडरसिप अथवा नेपाल जस्तो देशहरूले लिडरसिप लिएर चाहिँ अहिले जुन आउँदैछ नि कोपको चाहिँ कोप 29 हुँदैछ होइन, त्यसलाई पनि एड्रेस गर्ने गरिकन विषयवस्तु उठाउनुपर्छ जस्तो लाग्छ।